नमस्कार, इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं, विशेष गरी मुलुकको राजनीति र मुलुकको सरकारले गरेका काम कारबाहीमाथि केन्द्रित रहँदै चर्चा परिचर्चा गर्ने गर्छौं। मुलुकको राजनीति अनुशासित छैन। मुलुकको राजनीतिले देश र नागरिकका पक्षमा पटक्कै सोच्दैन, बुझ्दैन र जान्न पनि चाहँदैन। तर फेरि पनि राजनीतिमाथि लगाइने यो आरोप अथवा राजनीति वृत्त अथवा सरकारले गरेका यी कामहरू उसले जिम्मेवारीका साथ बोध गर्न पनि सक्दैन। अर्थात् नागरिकका यस्ता आरोपहरू सुन्न फुर्सद छैन राजनीतिक दल र सरकारलाई। हरेक सरकारले आफ्ना कार्यकर्तालाई मनज्ञ पैसा बाँडेको, पहुँचका भरमा आर्थिक सहयोग गरेको खबरहरू प्राप्त हुन्छन्। अहिलेको सरकारले पनि यही ढङ्गको रवैया गर्यो। राज्यको ढुकुटीबाट एकै दिनमा 1 करोड 31 लाखसम्म बाँडेका घटनाहरू पनि भए। अझ गृहमन्त्रीका तर्फबाट यस्तो आर्थिक सहायता बढी दिने गरिन्छ। त्यसो त प्रधानमन्त्री अथवा अन्य मन्त्रालयबाटै पनि कार्यकर्तालाई अथवा आफ्ना नजिककालाई अनेकन बहानामा पैसा बाँड्ने काम गर्दै आइएको छ। यस पालाको सरकारले पनि गर्यो। यस्ता खबरहरू सार्वजनिक भए। यता राजनीतिक परिवर्तनका नाममा, सर्वहारा वर्गका नाममा शासन सत्ता चलाउन उद्धत भएकाहरू आफ्ना कार्यकर्तालाई पैसा बाँड्छन्, उता गरिबका छोराछोरी खाडी जान्छन् र मृत्युवरण गर्छन्। तर फेरि पनि राजनीतिक क्षेत्रलाई अथवा हाम्रो सरकारलाई आफ्ना नागरिक कहाँ कसरी अलपत्र परेका छन्, कस्तो ठाउँमा अप्ठ्यारोमा परेका छन्, त्यो भने पत्तो हुँदैन। विशेष गरी कामका सिलसिलामा बाहिरिएका नागरिकहरूको बिजोग हुँदा समेत पनि सरकारलाई चासोको विषय हुँदैन। कैयन नेपाली नागरिकको शव महिनौदेखि विदेशमा रहेको हुन्छ। उसका घर परिवारले आफ्नो सन्तानको, आफ्नो परिवार सदस्यको शव नेपालमा ल्याउने प्रयत्न गर्छ, तर सक्दैन। सरकारी अनेक झन्झट र अनेक कानुनका अप्ठ्याराका कारण पीडित परिवार अझ निरीह बन्छ। तर सरकारलाई यस्ता कुनै चासोका विषय हुन सक्दैनन् र आफ्ना नागरिक कहाँ कसरी मरेका छन्, कस्तो अवस्थामा छन्, के छन्, त्यो सरोकारको विषय पनि हुँदैन। यसरी अत्यन्तै लाचार बन्दैछ नेपालको राजनीति। अहिले सरकार परिवर्तनको चलखेल तीव्र रूपमा बढिराखेको छ। सत्ता छोड्ने र सत्ता छोडाई आफ्नो नयाँ सत्ता सरकार बनाउने जुन रस्साकसी चलिराखेको छ, यो रस्साकसीले पनि सामान्य नागरिक जो दुःख मात्रै गरेका छन्, सामान्य नागरिक जो विदेशमा गएर आफ्नो प्राण त्यागेका छन् र शव नेपाल ल्याउन सकिराखेका छैनन् परिवारले, उनीहरूका लागि यी विषय खासै चासोका विषय हुँदैनन्। तैपनि फेरि पनि राजनीतिको व्यवहार र सरकारको कार्यशैलीले तपाईँ हाम्रो दैनिकी र तपाईँ हाम्रो जिन्दगीमा निकै ठुलो महत्त्व राखेको हुन्छ र त्यसकै आधारमा हाम्रा भविष्यहरू सुनिश्चित हुने अथवा हाम्रो दैनिकी चल्ने पनि हो। सरकार र राजनीतिक दलहरू अनुदार बने, उत्तरदायी विहीन रहे र अनुशासनहीन बने र पैसाका लागि मात्रै राजनीति गर्न थाले, सरकारमा बस्न थाले भने त्यसले देशलाई कहाँ पुर्याउँछ र नागरिकको अवस्था कस्तो हुन्छ भन्ने दृष्टान्त नेपाल जस्तो उत्तम अर्को केही नहुन सक्छ। अत्यन्तै गतिलो दृष्टान्त तपाईँ हामी भएका छौँ र नेपाल बनेको छ। यो स्थितिलाई चिर्नका लागि पनि नागरिकको खबरदारी र नागरिकको चेतना बन्न जरुरी छ। हामीले शव विदेशमा नेपाली नागरिकको शव महिनौ दिनदेखि रहेको र नेपाल ल्याउन नसकेको कुरा गर्दै गर्दा यहाँ आजकै एउटा पत्रिकामा छापिएको छ, इराकको एरबिल सहरमा रोजगारीका लागि गएकी पोखराकी अन्जना नेपालीको शङ्कास्पद मृत्यु भएको 2 महिना बितिसक्यो, फेरि पनि उनको शव नेपाल ल्याउन सकिएको छैन। परिवारले शव नेपाल ल्याउन खोज्दा पनि सकिराखेका छैनन्। अन्जनाको बुढी औँलामा ट्याग झुन्डाइएको छ। उनको शव 2 महिना अघिदेखि इराकमा लडिराखेको छ। यसरी मुटु काप्ने ढङ्गका नागरिकका पीडाहरू, नागरिकका अत्यासहरू, नागरिकका मृत्युहरू आँखा अगाडि देखिँदा पनि सरकारलाई खासै चासोको विषय हुँदैन अथवा राजनीतिक दललाई र तिनका नेतालाई खासै चासोको विषय हुँदैन। हामीले कस्तो राजनीतिक संस्कार बनायौँ, हामीले कस्तो सरकारको आचरण खोज्यौँ, सरकार कस्तो बनाउन खोज्दैछौँ र सरकारको कार्यशैली अथवा राजनीतिक वृत्तको कार्यशैली कस्तो बन्दैछ, यो बडो गम्भीर र सोचनीय अनि बहसको विषय बन्नुपर्ने हुन्छ देश र समाजका लागि। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। हामी कार्यक्रममा तपाईँको आवाजलाई घनीभूत पार्ने प्रयत्न गर्छौँ, अर्थात् तपाईँको आवाजको खबरदारी, पूर्ण आवाजको खोजी पनि गर्ने गर्छौँ। नागरिकको खबरदारी, नागरिकको सक्रियता भन्दा ठुलो अर्को शक्ति खोज्नु पर्दैन। यसकारण बिग्रँदै, भत्किँदै र लाचारी बन्दै गएको सरकार अथवा राजनीतिक वृत्तलाई ठिक ठेगानमा ल्याउनका लागि नागरिकको खबरदारी महत्त्वपूर्ण हुन्छ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ?
नमस्कार ठाकुरजी, म गङ्गा शर्मा नेपाली।
हजुर भन्नुहोस् न।
वास्तवमा सर्वप्रथम त प्राध्यापक डाक्टर गोविन्द केसीज्यूको मागप्रति एकबद्धता व्यक्त गर्दछु। उहाँको जीवन रक्षाका लागि दबाब दिन 2.75 करोड नेपाली नागरिकलाई हार्दिक आह्वान गर्दछु। अहिले देशमा मञ्चन भएको नाटक, यसका पात्रहरू देश लुटिरहँदा पनि हामी किन मौन छौँ? किन हामी राजनीतिका नाममा हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार, विदेशी गुप्तचरको रकम खाने र आइएनजीओको रकम खाएर आफैले बनाएको संविधानलाई मरेको सिनु बनाएर गिद्धले लुछे चाहिँ चारैतिरबाट लुचिरहँदा पनि मौन छौँ? दैनिक आफ्ना कार्यकर्तालाई करोडौँ बाँडिएको छ, देश विखण्डित अवस्थामा छ। यो संविधानले देश र नागरिकको हित गर्दैन। खुलेआम देशद्रोही कार्य गरिरहँदा हामी नेपाली नागरिक किन चुप छौँ, म प्रश्न गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा माफिया तन्त्र, भ्रष्टाचार, विकृति छ भनेर बारम्बार आमरण अनसन बस्दा सरकारले बारम्बार 7 पटकसम्म गरेको सम्झौता आफै पालन गर्दैन। हुँदा हुँदा त 8औं पटक यो आमरण अनसनको 8 दिन बित्दा 9 दिन बित्दा समेत सरकार, राजनैतिक दल, सांसद कुनै नेताले पनि बोलेका छैनन्। यो मौनता किन? उनीहरू पनि भ्रष्ट छन्। निर्वाचनको बेला भ्रष्ट माफियाबाट ठुलो रकम खाएका छन्, त्यसैले त बोल्दैनन्। के अब नेपाली नागरिकको सरकारको माग होइन ती? गम्भीर हौँ। यदि ती माग नागरिकका सरकारका होइनन् भने डाक्टर केसीको हैसियत, आर्थिक अवस्था, आम्दानीको स्रोत, जीवनशैली र यहाँका देश चलाउँछौँ भन्ने भ्रष्टहरूको आर्थिक स्रोत, हैसियत खोजौँ, खबरदारी गरौँ। शान्तिपूर्ण सत्याग्रहमा बस्दा नन्दप्रसाद अधिकारीको प्राण गएर बदनाम भएका हामी 3 करोड 2.75 करोड नेपाली नागरिकको निधारमा झन् ठुलो कालो टीका लाग्नेछ। त्यसैले व्यापक दबाब दिउँ। यो विखण्डनकारी संविधानले बनाएको संविधान खारेज गर्न लागौँ। देश चल्ने छैन। यो संविधान आफै हामी देश चलाउन आफै बनाउला। नमस्कार।
हजुर, गङ्गा प्रसाद शर्मा नेपाली हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, ओम कार्की स्वयम्भूबाट।
भन्नुहोस्।
अब यो देशमा दलहरू कुर्लिन्छन्, राजतन्त्र फाल्यौँ, हामीले बहादुरी गऱ्यौँ भन्छन्, तर दलहरू टोटली यो ऊ नभनौँ, भएका दलहरू सबै फेरि पहिला चाहिँ यो 47 सालको संविधान भन्दा पहिलेकै संविधानमा चाहिँ फर्किँदैछन्। किन फर्किँदैछन् भन्दाखेरिमा उनीहरू अहिले भनौँ अब यो लोकतन्त्र गणतन्त्र अब यो के के आदि लास्ट आइसकेपछि पनि प्रधानमन्त्रीकै खेलमा मात्रै खेलिरहेका छन्। उनीहरूलाई चाहिँ त्यो भनौँ तपाईँको चाहिँ 10 वर्ष जनयुद्ध, 19 दिनको जनआन्दोलन, अनि नेपाली जनताले चाहेको चाहिँ नि उसलाई नगरिकन उनीहरूका ठुल्ठुला नेताहरूले जे जे चाहे त्यही खोजिरहेका छन्। यो तपाईँको चाहिँ अब संविधान त बनाए, अब संविधान बनेर मात्रै त भएन, यसो कार्यान्वयन गर्ने पक्ष त ठुलो चाहिँ ऊ होला, यो कानुनहरू पारित गर्नु पर्ला, बन्नु पर्ला, त्यो कतै पनि लागेका छैनन्। र यिनीहरूले खालि नेपाली जनतालाई चाहिँ के अरे नाम लिन्छन्, तर नेपाली जनतालाई काहीँ पनि पुछेछन्। नेपाली जनताले के साँच्ची नै सङ्घीयता चाहेका थिए त? त्यो 10 वर्ष जनयुद्ध र 19 के अरे उसले जनआन्दोलनले चाहिँ के सङ्घीयतै मागेको थियो त? यदि साँच्ची नै जनता सर्वपरिहार्य हो भने त्यो सङ्घीयता चाहेका छैन तिमीहरूले भनेर चाहिँ निर्वाचनमा जान सक्थे नि, त्यो लगेनन्। अनि तपाईँको चाहिँ यो विभिन्न जातका नाउँमा चाहिँ के अरे सङ्घ हुनुपर्छ कि पर्दैन भन्न उनीहरूले चाहिँ त्यो तपाईँको निर्वाचनमा जान सक्थे, त्यो पनि चाहेनन्। ल राजतन्त्र त एउटा व्यक्ति भए सप्ताह गयो, त्यसमा चाहिँ खासै आपत केही पनि परेन भन्दा यस्ता महत्त्वपूर्ण कुरामा जनताको नाम लिइरहने, जनतालाई चाहिँ सधैँभरि चाहिँ यी परिहार्य हुन् है, यी हाम्रा चाहिँ ठुला चाहिँ के अरे दाता हुन् भनेर भनिरहने, जनताको केही पनि चाहिँ अब भन्नु सोध्नु खोज्नु पुछ्नु केही पनि नगर्नु र संविधान पक्षको काम केही पनि नगरिकन सप्ताह खेल मात्रै गरिरहनु र उनीहरूले बहादुरी देखाउने भनेको चाहिँ हामीले राजतन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ र हामीले मनपरी जे पनि गरे हुन्छ, हामीलाई अरू केही फरक पर्दैन भनिरहँदाखेरिमा भोलि तपाईँको यो संविधान सम्बन्धीको कानुन त केही पनि बनेको हुँदैन। त्यो एउटा चाहिँ नगरपालिकादेखि लिएर माथि हाउससम्मको चाहिँ काहीँ केही बनेको हुँदैन, अनि त्यो कार्यान्वयन हुँदैन, अनि त्यहाँ चाहिँ 47 सालभन्दा पहिलाको फर्किन्छन् भन्न खोजेको त्यहाँनिर हो। र अब करिब करिब तपाईँहरूको यो भएन भने उनीहरूले फेरि त्यो 74मा चाहिँ उनीहरूको म्याद आयु त सिद्धिन्छ, तर आयु बढाउन खोज्छन्। अब आयु बढेर कति बढाएर चाहिँ अनि संविधान चाहिँ के अरे हामी कार्यान्वयनपट्टि लाग्छौँ भनेर पक्कै भन्छन्, जाहिर खान खोज्छन्। त्यस कारणले अहिले तत्कालको लागि यिनीहरू चाहिँ यही प्रधानमन्त्रीकै खेलमा लाग्ने भएर देश राजनीतिक दल त फेल भए भए, तर देशलाई नै फेल पार्छन् कि भन्ने डर लाग्यो सर। नमस्कार।
ओमकार के हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म प्रदीप मान श्रेष्ठ काठमाडौँ स्थानबाट।
हजुर भन्नुहोस् न, भन्नुहोस्, को बोल्नु?
हेर्नुहोस्, अब यो नेपालको राजनीति यति फोहोरी भइसक्यो, किनभने अब संविधानको धारा 298 भनेर बेमतलबको चर्चा गरेर जनतालाई बादशाहको नयाँ लुगा देखाइरहेछ। हेर्नुहोस् यिनीहरू, किनभने अब एक नयाँ संविधान भनेपछि त 150 सांसद होइ होइन, इमिडिएट उनीहरूले राजीनामा दिनुपर्छ नि सबले। हेर्नुहोस्, अहिले नेपाली काङ्ग्रेसले आफ्नो पार्टीको सिद्धान्त र बीपी गणेशमानको आदर्शलाई बेचेको छ। विपरीत प्रचण्डको कानमा बन्नु खालेर ओली सरकार ढाल्न खोज्दैछ। शक्तिको लागि, सत्ताको लागि नेपालमा कुनै पनि नेताले सिद्धान्त नैतिकता नबन्ने रहेछ भन्ने यसले प्रश्न भयो। काङ्ग्रेसको पुँजी भनेकै सिद्धान्त र नैतिकता हो। काङ्ग्रेस आफैले अविश्वास प्रस्ताव राखेको भए अर्कै सन्दर्भ हुन्थ्यो, तर काङ्ग्रेस कम्युनिस्ट आगो र पानी हो। तर आश्चर्यको कुरा के हो भने सत्ताको लागि आगो र पानीको मिलन कसले गराइदिएछ? अब जनताले त यो खोज्नु पर्यो। यो विश्व प्रजातान्त्रिक राजनीतिको आश्चर्य, आठौँ आश्चर्य नै होला यो। तर एउटा कुरा प्रश्न के छ भने आफ्नै सहोदर भाइ कम्युनिस्टलाई विश्वासघात गर्ने प्रचण्ड कम्युनिस्टले काङ्ग्रेसलाई सहयोग गर्छ भन्ने कुरा कम्तीमा मेरो कन्साइन्समा छैन, मेरो चेतनाले त्यो भन्दैन। अब प्रचण्डले हेर्नुहोस्, आजको अखबारमा हाम्रा महाराजाका कारण गठबन्धन टुट्यो भन्छ उहाँ। यदि हाम्रा महाराजा भन्ने उहाँले कसलाई इङ्गित गरे हो? राजा ज्ञानेन्द्र शाहलाई भनेको हो भने प्रचण्डले देउवालाई कान दिनु अघि शेरबहादुर देउवा ज्ञानेन्द्र शाहको ज्वाइँ हो भनेर किन सम्झेन? त्यसैले अब अविश्वास ओलीप्रति मात्र नभई प्रचण्ड देउवा बीचमा पनि उत्पन्न हुन्छ। हेर्नुहोस्, त्यसकारण यो 601 पुरानो संविधानबाट भत्ता खाने अनि मन्त्री परिषद 298बाट नयाँ संविधानबाट खाने, दुवै संविधान खारेज गरी अन्तरिम संविधान जगाई संसदीय चुनाव तत्काल गराएमा मात्र राजनीतिले सामान्यकरण हुन पाउँछ। अन्यथा यो अन्नोलले अन्ततः विदेशी हस्तक्षेपलाई निम्त्याउँछ, जुन हाम्रो कल्पनाभन्दा बाहिरको अवस्था हुनेछ। धन्यवाद।
प्रतिमान श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो भेलवासी, म श्रीराज पाण्डे बोले।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
म अलि नेपाली काङ्ग्रेसको किताबलाई अलिकति केही प्राय गरेर रामचन्द्र पौडेलमा भन्न चाहन्छु। रामचन्द्र पौडेलजी, तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ, तपाईँको असफलता किन भयो भने तपाईँ मूल्याङ्कन पनि गर्नुहोला। अब अहिले शेरबहादुर देउवालाई तपाईँले यसमा किन एट्याक गर्नुभएको? जे मन लाग्यो त्यही। तपाईँले गणेश मान्छेले काङ्ग्रेस पार्टी तपाईँ केही बोल्नु भएको थियो? गिरिजा प्रसादले प्रचण्डको पछि लागेको बेला गणतन्त्र संहिता ल्याउँदाखेरि तपाईँ केही बोल्नु भएको थियो?
नेपाली काङ्ग्रेसको संविधानमा चाहिँ नेपाली संविधानमा जनतासँग के कार्यकर्तासँग नसोचिकन गिर्जा प्रसादले गणतन्त्र तपाईँ केही बोल्नु भएको थियो? कीर्तिप्रसाद भट्टराई चाहिँ रोइरोइकन राजनीतिमा तपाईँ केही बोल्नु भएको थियो? तपाईँ अहिले चाहिँ शेरबहादुर तपाईँ किन भन्नुहुन्छ? उहाँलाई काम गर्न दिनु न अलिकति। अब चाहिँ यस्तो अवस्थामा संविधानमै चाहिँ काङ्ग्रेसको संविधानमै केही परिवर्तन गर्नु जरुरी छ। यस्तो बेलामा चाहिँ तपाईँले इम्पोज गर्दैमा उहाँलाई के फरक पर्छ? जनता तपाईँको हातमा छैनन्, तपाईँ बुद्धि आफ्नो। धन्यवाद छ।
विष्णुराज पाण्डे हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो, म वनस्थलीबाट नेत्रबहादुर बोल्छु हो।
हजुर भन्नुहोस् न।
अब तपाईँले नै अब धेरै कुरा उठाइसक्नुभयो। नेपालीका छोराछोरी अब यो त मिडियामा आयो र मिडियाले थाहा पाएर तपाईँको चाहिँ एउटा जोडाको खबर आउँछ मरेका। यहाँ भित्रभित्र मिडियाले नथाहा पाएको, मिडियालाई अनुभव नभएका र त्यहाँ चाहिँ त्यो मिडिया नपुगेका ठाउँमा यस्ता नेपालीका छोरी चेली त कति मरेका होलान्, कतिवटा कोठामा होलान् बन्दी भएर चाहिँ यौन शोषण खेपेर बस्नु परेका, त्यो भनेर साध्य पनि हुँदैन। यहाँ प्रत्येक कोठामा इन्डियादेखि लिएर सिलगढीदेखि लिएर प्रत्येक कोठामा छन्, तर सरकारको ध्यानै छैन त्यस। मेरो जनता चाहिँ कहाँ छ के छ भन्ने कुरा म बारम्बार भनिरहेको छु। यिनीहरूलाई जनता पुरुष अथवा महिला कुन कुन ठाउँमा कति छन् भनेर तपाईँहरूले सोध्नु हो भने यिनीहरूले केही उत्तरै दिन सक्दैनन्, उत्तरै छैन यिनीहरूसँग। यिनीहरूलाई चाहिएको के भन्दाखेरि पैसा र पद चाहिएको, सिर्फ। राष्ट्रसँग पनि सम्बन्ध छैन, जनतासँग पनि सम्बन्ध छैन। नैतिकता नभएपछि कुनैको त्यो भरोसा हुँदैन। यो संविधान त तपाईँको कुनै हालतमा लागू हुँदैन। यो नहुने काम गरेर काहीँ हुन्छ? जमी नेपालले धान्ने खालको चाहिँ हुनु पर्यो नि संविधान। संविधान आएको भोलिपल्टदेखि शान्ति सुरक्षा कायम हुन्छ, कार्यान्वयन हुन्छ। पहिले पनि त आएको हो नि त संविधान त धेरै पटक। त्यो बेला आउँदाखेरि हामीले यस्तो त भोगेन। कृष्ण प्रसाद भट्टराईले तपाईँको 6 महिनामा संविधान ल्याएर चुनाव गराएको, कुन बेला संविधान आयो कुन बेला चुनाव भयो त्यो जनतालाई कुनै अनुभव कुनै फिल पनि भएन। अनि लागू भयो, सुशासन कायम भयो। तपाईँको अहिले अब 8 वर्षसम्म संविधानको नाममा खाए सुविधा भत्ता, अब अहिले त भूपुरदेखि लिएर बाँड्दैछन्। कहाँबाट ल्याएर बाँड्ने हो? यिनीहरूले रुख त त्यो पैसाको रुख रोपेको पनि छैन, म रुख रोपेको पनि देख्दिनँ। अनि खाँदैछन् भने अब जनताप्रति यिनीहरू छन् छैनन्। तपाईँ अब अहिले जनतालाई ठगेर खान थालेका छन् प्रत्येक नेताहरूले। जनताको नाम लिने, गरिब जनताको नाम लिने। गरिब जनता चाहिँ को हो? के बाबुराम भट्टराई, प्रचण्ड, केपी, सुशील, माधव नेपाल हुन् गरिब? यिनीहरू हुन् गरिब? गरिब जनताको उच्चारण के हो? गरिब जनता कहाँ छ? हामीले त्यो खोज्नु पर्यो। जनताले के पाएका छन् अहिलेसम्म? 46 सालदेखि यता तपाईँको यिनीहरूकै हातमा होइन यो देश। राजाले शासन गरेको छ छैन नि। त्यो मुलाई चाहिँ 8-9 महिना 1 वर्ष चान्सुन गरे होलान्, त्यहाँभन्दा त यिनीहरूकै हातमा छ। के के गरे, क्वेसन गर्नु पर्यो हामीले यिनीहरूलाई।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। नेत्रबहादुर बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै।
धन्यवाद।
फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार,
भन्नुहोस् त।
धापासीबाट मुन्ना गुरुङ। देशमा नेता यस्तो जन्मेन क्या, मैले पटक पटक भन्छु क्या, घरिघरि नै भन्छु, काबिल र काबिलियत यो दुईटा वर्डमा फरक छ क्या। काबिल हुनुपर्छ, काबिलियत होइन। बहुत काबिलियत नेता देखियो क्या, त्यही भएर आज देशको यो हालत पुग्यो। सिर्फ जनतालाई धोका दिने, जनताको नाममा ठुलो ठुलो कुरा गर्ने, हेन करेगा तेन करेगा, केही गरेन यिनीहरूले। आजसम्म त्यो इन्डियाकै भरमा भयो, तर फेरि हामी इन्डियालाई गाली गर्छौँ। आजसम्म त्यही चिनकै भर भयो, हामी चिनलाई मुख ताकेर बस्छौँ। आजसम्म तिमीहरूले के गर्यो? 45 सालमा छोडिदियौँ हामीले। हामी एउटा फुच्चे देश हौँ। मैले पटक भन्छु, पटक पटक भन्छु, सिक, दायाँ बायाँबाट हेल्प चाहिन्छ हरेक देशलाई। कुनै देश त्यसै बनेन, अमेरिका पनि बनेन, चीन पनि बनेन, जापान पनि बनेन, गल्फ पनि बनेन, सबको एउटा हेल्प चाहिन्छ। तर सधैँभरि त्यसैले हेल्प दिँदैन। त्यसलाई कार्यान्वयन र काबिल छ भने त्यसलाई काममा लाउनु पर्छ। हामी हात थाप्यौँ दायाँ बायाँ, तर फेरि हामी त्यसैलाई गाली गर्छौँ। अरे भाइ किन आज कहाँ झुक्यो हामीहरू? अहिले हेर्नुहोस्, अहिले हामीलाई के छ, लोड सेडिङको लोड सेडिङ चाहिँ 8-9 घन्टा, 1450 मेगावाट नेपालमा जरुरत छ। आज 100 वर्षभन्दा बिजुली माथि गइसक्यो, तर 1000 मेगावाट पनि छैन। त्यो भारतकै भर 300 मेगावाट भारतले दिने, पानी पनि गण्डकबाट भारतकै आदि लाने। अब यी कोइरालालाई उपचार गर्न भारतबाटै डाक्टर आउने, खोइ त यहाँको डाक्टर, खोइ त यहाँको नेता, के गरे यिनीहरूले? उहाँ चिनले सीमा मिचिरहेको छ, कोही बोल्दैन नेताहरू, खालि भारतलाई आँखा गडाइरहेछौ। अरे भाइ तिमी नेता हो, चारैतिर कान राख आँखा राख, कसरी देशलाई निकाल्नु पर्छ? एउटा अदुवा पनि भारतकै भरमा उसको मार्केट कस्तो छ त्यो मार्केट लिने, मेरो अदुवा मेरो देशको अदुवा भारतले मार्केटिङ गर्ने, त तिमीहरू कहाँ गयौ? खोइ त जनता बोल्छ, कहाँ बोल्यो जनता, कहाँ गयो जनता? हरेक कुरा सबै अर्काले गरिदिन्छ। हाम्रो देशमा छ, हेर्नुहोस्, यो कतार, तुर्की, साउदी अरेबिया, पाकिस्तान, यिनले कहिले पनि अमेरिकालाई चाहेन। तर विकल्प के थियो त तिनीहरूको? छैन विकल्प। तर नचाहँदा नचाहँदा पनि कतार, दुबई, साउदीले अमेरिकालाई लिनु पर्यो। किन मेरोमा एउटा चिज छ, तर मेरोमा काबिल छैन, मेरोमा सामान छैन, तपाईँले गरिदिनुहोस्। त्यहाँ इन्डिया पुग्यो, त्यहाँ युएसए पुग्यो, तब आज त्यो देश उन्नति भयो। तर नचाहँदा नचाहँदा होइन। तर यो सिक्नु पर्ने नि हामीले, खालि राजनीति, खालि राजनीति। अहिले मानौँ फेरि इन्डियाले अहिले केही नमिल्ला, उसले गर्छै गर्छ, ऊ बहुत ठुलो देश हो, बहुत पहुँच छ उसको, हामी सक्दैनौँ उसँग। हामीले त्यो हिसाबले अहिले फेरि नाकाबन्दी गऱ्यो भने हामी कहाँ जान्छौँ? यिनले जवाब दिनु सक्छन्, यिनले खुवाउनु सक्छन्? मेरोमा छ नि पैसा, आउनु पर्यो नि। मैले 10,000मा एउटा के अरे ग्यास किन्ने मेरो क्षमता छ, तर त्यति ग्यास पाउनु पर्यो नि। छ देशमा निकालेको छ यिनीहरूले। सत्ताको लुचा चङ्गडा यही गर्ने, तान्ने, जनता भुलाउने। अरे कुछ जनतालाई फेरि यहाँ नाइकेहरू छन्, झन्डा लिएर दौडिने, देशवादी भन्छन्। यी देशवादी हो, देशद्रोही हो यिनीहरू। आज कहाँ पुऱ्याएको छ देश हेर्नुहोस् तपाईँ, हामी खुद हेर्छौँ। जापानमा भूकम्प गयो, त्यो ठाउँ हेर्नुहोस् आज कस्तो बनाएको थियो। त्यो हो देश। त्यसलाई भन्छ 80 अरब पैसा आयो भूकम्पको, 15,000 पनि कसैले पाएन। यिनीहरूको ड्रामा नाटक यही चल्छ यिनीहरूको यहाँ। यही हो देशवादी भन्ने, देशको नेता भन्ने। 45 सालदेखि मलाई हेर्दै गएको छु मैले, कुनै नेता जन्मेन देश बनाउँछु भनेर, सिर्फ न्यु खोज्ने, जनतालाई भडाउने, खाने, यही हो। यहाँ एकै अप्सन छ। अब फेरि यो राजतन्त्र नआई हुँदै हुँदैन, यहाँ आउँदैन, लिँदैन, देश अरूलाई दिइदेऊ, ह्यान्डओभर गरिदेऊ 30 वर्षको लागि, तब देश बन्छ। नभए जनता आउने दिन अझै खाल्टामा गाडिन्छ। हस्, धन्यवाद।
मुन्ना गुरुङ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएममा 103.6 सुनिरहनु भएको छ। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा हुनुहुन्छ। हामीले कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा विशेष गरी मुलुकको राजनीति, सरकारको कार्यव्यवहार, समाज, संस्कृति अनेकन विषयमाथि केन्द्रित रहन्छौँ र चर्चा परिचर्चा गर्छौँ। भत्कँदै बिग्रँदै गएका विषयमाथि हामी खबरदारी गर्ने प्रयत्न गर्छौँ र देश र नागरिकमाथिको ढाँट छल छामप्रति पनि हामी खबरदारी गर्ने प्रयत्न गर्छौँ। 4006523 र 4006524 मा तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ। को बोल्दै हुनुहुन्छ?
हेलो हजुर नमस्कार, म शिवदत्त ढकाल बालाजु हाइटबाट बोलेको हुँ।
हजुर भन्नुहोस् त, भन्नुहोस्।
अब यो अहिले हेर्नुहोस्, यो जम्मै पाकेट माराहरूको यो बोलबाला जस्तो लागेको छ कि जम्मै एउटा एउटा सानो सानो टाउकोमा बोलेका छन्। अब यो सिङ्गो राष्ट्रको बारेमा कोही पनि बोलेका छैन। अब जाने के नारायणमान बिजुक चाहिँ एउटा भक्तपुरको एउटा कोठी बनाएर बसेका छन्, उनले राष्ट्र देश अन्तर्राष्ट्र बोल्छन्, यिनले सिङ्गो देशको नेतृत्व गर्दैनन्। एमालेको जाने यो जाने राष्ट्रवाद पनि खोको, उनी जाने अब 28 सालमा गणतन्त्र आयो भन्छन्। अब उनको जाने जो 46 सालपछि जाने अदालतले जाने गरेको फैसलामा जुलुस नारा तोडफोड। अब यो जम्मै के हो भने एउटा त्यो अहिले भारतले गरायो, भारतले के गर्यो कसो गर्यो। अब यो जम्मै यो शेरबहादुर, अब यो काङ्ग्रेस, यो जम्मै जो छ नि यो सबैको एउटा एउटा आफ्नो आफ्नो एउटा गुट छ। अब यो गुटहरूको एउटा टुक्रा टुक्रा देश एउटा विखण्डनमा एउटा एउटा बाँडेका छन्। यो यसरी यो देशलाई एउटा चाहिने बाणी एउटा झुन्डहरूले एउटा लुछेर एउटा यो आफू आपसमा जाने पनि एउटा। अब बिहान मैले एउटा उपप्रधान यो उसको एमालेको कुरा सुन्दै थिएँ, यो माओवादीले यो ओलीलाई समर्थन नगरे भए ओली हुँदैन थियो, यस्तो राम्रो काम गर्यो, अब फिर्ता लियो त्यो नराम्रो काम गर्यो, फेरि अविश्वास ल्यायो नराम्रो काम गर्यो। उनीहरू आफूलाई मान्यो भने सबै ठिक, उनीहरूलाई जाने जसले गरेन मानेन जम्मै बेठिक। यो हेर्नुहोस्, यो 46 सालदेखि यता यो देशमा यो आम नेपाल जाने नेपाल बन्द संस्कृति कसले जमा यही एमालेको नामबाट भयो। अब यो गर्नलाई सबैले गरे, अब एउटाले सुरु गर्यो अर्कोले पनि त्यस्तै गर्यो, एउटाको सिको अर्कोले गर्यो, काङ्ग्रेसको सिको एमाले गर्यो, एमालेको सिको माओवादीले गर्यो, एक नम्बरका चाहिँ दुई नम्बरका तिन नम्बरका यी कुनै पनि गतिलाई यो देशको चलाउने छैनन्। यो चाहिँ यिनीहरूको अगाडि पछाडि लाएर झुन्डले नेपालीलाई बुर्बक बनाइराखे। यिनीहरू कसैको पनि भर गर्न हुँदैन। र तमाम यो देशमा यो कहिले भारतले के भारतलाई किन गाली गर्ने, भारतले चाहिँ के शेरबहादुरलाई चाहिँ यो उसलाई भारतले बनाएर गरेको अविश्वासको यो उसमा चाहिँ के यो चाहिँ फिर्ता लिएको हो त्यस उसले त्यो प्रचण्डले यो जम्मै यो बोल्ने जे बोल्यो टेप रेकर्डर कहाँबाट यो रिमोट कन्ट्रोल भएको छ, यो चाहिँ यो रिमोट कन्ट्रोलवालालाई भूत कसले नचाहेको छ, यो भूत नचाउने शक्ति को हो? चिन पनि हुनसक्छ, के चिन जाने के चोखो हो, उसको पनि धेरै त्रुटिहरू छन्, यहाँ धेरै कुराहरू छन्, भारत विश्व नै एउटा दोषी हुनसक्छ, तर आफ्नो अनुहार आफूले हेर्नु पर्यो, नेपालका मानिसहरूले बुझ्न सक्नु पर्यो, नत्र जाने खैरियत हुँदैन। धन्यवाद।
शिवदत्त ढकाल हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट भन्नुहोस्।
नमस्कार, म निशान बस्नेत। अवश्य नै लोकतन्त्र र गणतन्त्रमा नागरिक खबरदारी र जनतामा राजनीतिक चेतना अपरिहार्य हो, जसको एब्सेन्टमा के हुन्छ हाम्रो देशको राजनीतिक अवस्था यसको ज्वलन्त उदाहरण हो। केपी ओली सरकार नै किन भनेर सोद्धा न केपी ओली समर्थकसँग स्पष्ट जवाब छ, न प्रचण्ड समर्थकसँग नै। म बेलबासेजीलाई राजनीतिक पार्टीका प्रतिनिधिहरूलाई सँगै राखेर टेलिभिजनमा एउटा सशक्त नागरिक खबरदारी कार्यक्रम चलाउन सल्लाह दिन्छु। समग्र नेपाली राजनीतिक रूपमा पोख्त भएनन् अथवा बेलैमा हाम्रो राजा सञ्चालनको व्यवस्थाको विकल्प खोजिएन भने हामी भारतीय र एजेन्टहरूको साइकोलोजिकल वारफेयरको शिकार हुँदैछौँ। देश ढिलो चाँडो विखण्डनतिर लम्किँदैछ। सबै सचेत हुन जरुरी छ। धन्यवाद।
हजुर, निशान बस्नेत हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते, गोपाल राई, म ललितपुरबाट।
भन्नुहोस्।
हजुरको यो सबै कुरो छाडेर म के भन्न चाहन्छु भनेदेखि यो नेपालको 3 करोड जनसङ्ख्यालाई यी सबै यी तिनटै दलहरू सबै यिनीहरू चाहिँ भनेको जेनमाराहरू हुन्। यी यिनीहरूको पछि लागेर किन झोला बोकिरहेछन् जनताले? यिनीहरूलाई सबै लखाट्नुपर्छ कि त यिनीहरूलाई के गर्नुपर्छ? अब सबै 3 करोड जनताले चाहिँ यिनीहरूलाई सबै के गरेर चाहिँ यसलाई के गर्नुपर्छ र? अब यो देश भनेको अब सबै अब देश खेर गए, यिनीहरूले अब विकास केपी ओलीले धेरै विकास गरे भन्छ, तर अहिलेसम्म हेर्नुहोस् अब पेट्रोल सहरले पाइएको छैन, ग्यास सहरले पाइएको छैन, के विकास गर्दा यिनीहरूले? अब त्यस कारणले गर्दाखेरि यो सम्पूर्णलाई यो 3 करोड जनताले यिनीहरूलाई चाहिँ लखेट्नुपर्छ भन्ने म यी 3 करोड जनतालाई म आग्रह गर्न चाहन्छु। होइन भनेदेखि कि त यी राजमार्गदेखि दक्षिण साइड भारतलाई सुम्पिदिउँ, उत्तर साइड चाहिँ चाइनालाई सुम्पिदिउँ। किन यिनीहरूसँग चाहिँ रातको दिन यिनीहरूलाई पछाडि बसेर चाहिँ यिनीहरूको झोला बोकिराख्ने? यिनीहरूको झोला बोक्ने भने 3 करोड जनतालाई म आह्वान गर्न चाहन्छु कि सम्पूर्णले सुनेर यी कुराहरू, मेरो कुराहरू सुनेर यी यिनीहरूलाई चाहिँ।
हजुर, यहाँलाई हामी धन्यवाद दिन्छौँ। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? उहाँसँगको सम्पर्क विच्छेद भएको छ। 4006523 र 4006524 तपाईँले फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर ठाकुरजी नमस्कार, म रमेश भण्डारी सिनाउनबाट।
भन्नुहोस्।
अब यो देशमा नेताहरूमा जबसम्म म भन्ने भावना आउँछ केही पनि हुनेवाला छैन। हामी भन्ने, हाम्रो नेपाल र हामी भन्ने भावना जब आउँछ अनि यो देश अगाडि बढ्ला जस्तो लाग्छ। तैपनि भन्नुपर्दा जबसम्म यो देशमा भ्रष्टाचार, महँगी, कालोबजारिया आदि रहन्छन् तबसम्म हुनेवाला चाहिँ केही पनि होइन। तर अब देश बचाउने भने राम्रो नेताको हातमा आओस् शासन भन्न चाहन्छु। धन्यवाद।
हजुर, रमेश भण्डारी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
नमस्कार सर, श्यामखुसीबाट अशोक।
अशोकजी भन्नुहोस्।
आफ्नो लागि महल बनाउने, जनताको लागि बालुवाको घर बनाउने सबै दलका नेताहरू एउटै ड्याङको मुला जस्तै हो। नेताहरूलाई आमाले जन्माए पनि 2.75 करोड जनताको पैसाले हुर्किएको र आज यो स्थानमा पुगेको हो भन्ने नसोचेसम्म त्यसलाई नेता भन्न मिल्दैन। सरकारले जनतालाई यो दिए त्यो दिए भन्छ, के आफ्नो पैतृक सम्पत्ति दिएको हो? यो सबै जनताहरूले तिरेको करको पैसा होइन र? जनताको पैसाले जनतालाई केही गर्दैन भने त्यसलाई मानव भन्ने कि दानव भन्ने हो? धन्यवाद।
अशोकजी हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, बौद्धबाट सुरर थापा, नमस्कार।
भन्नुहोस् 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 त।
करकर गर्ने पोथी बल्खुतिर पेरिस डाँडामा भाले, कुखुराको खोर भत्काउने सानेपाको काले, विदेशीको घोडा स्वदेशमा छाडा, हँसिया हतौडा चार तारा। धन्यवाद।
शुक्रबार थाहा हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँसँगको सम्पर्क टुटेको छ। फेरि अर्का कोही श्रोता आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
भन्नुहोस् न,
हजुर, यो जुन भूकम्प
कहाँबाट को बोल्नुभयो हजुर?
सिन्धुपाल्चोकबाट निर्बहादुर श्रेष्ठ।
निर्बहादुर श्रेष्ठ सिन्धुपाल्चोकबाट भन्नुहोस्।
हजुर, यो चाहिँ हाम्रो देशको राजनीति, जनता सबै उस्तै उस्ता भए। हेर्नुहोस्, जनताले राजनीति नगर्ने हो भने सरकार के यो राजनीति पार्टीका ठुलो नेताहरूले गर्दैन थियो होला। त्यसमा पनि यो हाम्रो पत्रकार साथीहरू पनि धेरै गलत देखिन्छ। यस्तो नेपाल जस्तो अशिक्षित देशमा अलिकति शिक्षित भनेको पत्रकारिता हो। पत्रकारिताले अलिकति ध्यान नदिएको जस्तो लाग्छ। जहिले पनि राजनीतिको कुरा मात्रै, विकासको कुरा केही छैन। अब यहाँ कति विकासहरू आएको छ, त्यो विकासहरू सबै यता गर उता गर उही राजनीति पार्टी प्रतिनिधिहरू मिलेर विकास गर्नु छैन, सबै खाएको खाएकै। त्योप्रति अब पत्रकार साथीहरूको सञ्चार माध्यमको पनि आँखा गाडिएको छैन। हस् त, नमस्ते।
हजुर, सिन्धुपाल्चोकबाट निर्बहादुर श्रेष्ठ हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। इमेज न्युज एफएम 103.6 को दैनिक कार्यक्रम हाम्रो नेपाल हामी नेपाली सुनिरहनु भएको छ। तपाईँ पनि यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006523 र 4006524 मा फोन गर्न सक्नुहुन्छ। टेलिफोन सम्पर्कमा कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म स्वयम्भूबाट विस्फोट विक्रम।
भन्नुहोस्। स्वयं विस्फोट विक्रमजी भन्नुहोस्।
अब तपाईँको यो जुन अहिले बनाएको संविधान नै वैधानिक छैन। प्रथम अहिले ओलीको सरकार भन्ने र गिराउने सिराउने भन्ने कुरा कस्तो छ भने तपाईँको जुन वैधानिक नभएकोले नै अहिले सबै क्रियाशील गरिराखेको छ। अब त्यो वैधानिक नभएकोलाई मान्यता दिइराख्नु एउटा कुरा फेरि प्रश्न म यो वैधानिकै मान्यता दिए पनि यसलाई वैधानिकै माने भने पनि तपाईँको संविधान बनाउनको लागि भनेर यस संसदको चाहिँ संविधान सभासद चुनेका हुन्। जुन दिन संविधान बन्यो त्यो सबै निष्क्रिय भइसकेको छ। त्यस्तो निष्क्रिय भएको व्यक्तिहरूले अब अहिले फेरि सरकार चुन्ने भनेपछि त्यो कहाँसम्मको चाहिँ नि नैतिकता छ भन्ने कुरा प्रश्न देखिन्छ। अब अरू कुरा नगरौँ, अब किनभने तपाईँको म चाहिँ नि बाचुन्जेल म यो परिचय दिएरै छोड्छु। मैले यहाँलाई पहिला पनि भनेको थिएँ, त्यस कारणले परिचय दिनलाई म आउँदैछु। जय श्री राष्ट्रमाता।
विस्फोट विक्रम हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो, उहाँ बाहिरिनु भएको छ। फेरि पनि अर्का कोही श्रोता आइसक्नु भएको, उहाँसँग पनि टेलिफोन विच्छेद भएको छ, सम्पर्क विच्छेद भएको छ। फेरि अर्का कोही श्रोता मित्र आइसक्नु भएको छ, को बोल्दै हुनुहुन्छ कहाँबाट? हामी कोही श्रोता मित्रसँग कुराकानी गर्ने प्रयास गर्दैथ्यौँ, उहाँसँगको सम्पर्क विच्छेद भएको छ। फेरि अर्का कोही श्रोता मित्र आइसक्नुभयो, को बोल्दै हुनुहुन्छ?
सर नमस्कार, म गणेश कार्की।
भन्नुहोस्।
हजुर, यहाँ धेरै साथीहरूले भारतलाई गाली नगर भन्नुभयो, त्यो मैले पनि समर्थन गर्छु। किनभने भारतले सही गराएको छ, यिनीहरूलाई राष्ट्रघात गर्न सही गर्नु गएको कसले हो? कसले चाहिँ सिमाना बुझाएर बसेको छ, कसले चाहिँ यो चाहिँ कालापानी सुस्ता बुझाएर बसेको छ, लिपुलेख बुझाएर बसेको छ, कसले हो त्यो बुझाएर बसेको? भारतले हो? कसले सही गरेको हो त्यो? त्यसो भएर भारतलाई गाली गर्नु बेकार छ। किनभने हाम्रा शासकहरूलाई कारबाही नगरेसम्म हाम्रो उपाय छैन। यी त दलाल हुन्, दलाली गरेका छन्, जनतासित पनि दलाली गर्ने, भारतसित पनि दलाली गर्ने, दुई किसिमको दलाली यिनीहरूले गरेका छन्। अब अरूलाई गाली गर्न लगाउँछन्, हामी जनतालाई उठाएर भारत मुर्दाबाद भन्ने यिनै हुन्, चाइनालाई मुर्दाबाद भन्न लगाउने यिनै हुन्, अथवा अरूलाई भन्न लगाउने, अमेरिकालाई भन्न लगाउने यिनी हुन्। तर यिनी चाहिँ एकदम फटा जालसाजी शासकहरू परेका छन्, यिनलाई हटाउन सकिएन भने यिनले चाहिँ केही गर्नेवाला छैनन् भन्छु सर। हजुर।
गणेश कार्की हुनुहुन्थ्यो हामीसँग कुरा गर्दै। कार्यक्रममा फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
हेलो हजुर नमस्ते।
भन्नुहोस् त?
हजुर म शिव अधिकारी हो भक्तपुरबाट।
शिव अधिकारीजी भन्नुहोस्।
हजुर अब यो हजुर हेलो।
अधिकारीजी सुनिएको छ, भन्नुहोस् न।
ए हजुर हजुर, म चाहिँ अब यो 15 वर्षदेखि बढी भइसक्यो। अब कमैयाहरूलाई चाहिँ अब निष्कासन गरेर चाहिँ बसोबासो गर्न भनेको आजसम्म पनि कमैयाहरूको चाहिँ कथा व्यथाहरू चाहिँ जस्ताको तस्तै छ। अनि अर्को कुरा के भनेदेखि बाल अधिकार भनेर बालबच्चाहरूलाई चाहिँ के भने गाडीदेखि लगेर अनि नेताहरूका घरमा घर सफा गर्नेदेखि लगेर लुगा धुनेदेखि लगेर भान्सेदेखि लगेर अनि कन्टेनरहरूमा समेत बालबालिकाहरू प्रयोग गरेको अन्धो सरकारले कहिले केही पनि हेर्न सकेन भन्छु हजुर।
हजुर, यहाँलाई धन्यवाद दिन्छौँ। भक्तपुरबाट शिव अधिकारी हुनुहुन्थ्यो। कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस शाक्यका साथमा बिदा हुन्छु। नमस्कार।